सफ्ट टकको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। प्रथमतः संसदमा उपस्थित भएर नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्ति जस्ताको तस्तै सुनेर यो कार्यक्रम सुरु गरौँ है त।
नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। लिम्पियाधुरा सम्बन्धी खोज्नु भयो जस्तो लागेको थियो। त्यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुइटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। साँच्चीकै देशका हरेक किचनमा अहिले नै बिजुलीबाट पकाउने, इन्डक्सन कुकरबाट पकाउने हो भने देशमा भएका सबै ट्रान्सफर्मर र सबस्टेसन
करिब 30 लाख।
सुनिहाल्नुभयो यहाँहरूले के थियो भर्बाटिम जस्ताको त्यस्तै अभिव्यक्ति सुनिहाल्नुभयो। तर एउटा रकस सिर्जना भएको छ संसदमा। मलाई त्यति अस्वाभाविक जस्तो पनि लाग्दैन है यो कुरा, जुन रकस भने यो सिर्जना हुनुलाई मैले त्यति अस्वाभाविक मानेको पनि छैन। किन भन्दाखेरि एउटा संसद, एउटा ठुलो देश इन्डिया जस्तो एउटा उपमहाद्वीप आकारको देश भन्छु म, त्यस देशले समेत नेपालले इन्डियाको सीमा मिचेको छ भनेर भनेको छैन। यो अर्थपूर्ण छ है, अलि गम्भीर भएर सोच्नुहोस् यहाँहरूले पनि। त्यत्रो ठुलो देशले भनेको छैन। हाम्रो त्यो तागत छ, एउटा 1.5 बिलियन, 1.5 अरब जनसङ्ख्या भएको विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या एउटा देशको त्यो, अनि त्यसपछि चौथो ठुलो अर्थतन्त्र, त्यसै गरेर असाध्यै शक्तिशाली सैन्य शक्ति हो इन्डिया। त्यस देशको सीमा मिच्ने हाम्रो त्यो क्षमता छ र त्यो त्यति त्यो मिलिट्री माइट हुनुपर्छ होला, प्यारामिलिट्री माइट हुनुपर्छ होला। हाम्रो सीमा त हाम्रो तर्फ त खुला छ, यो ओपन टु जस्ट एन्क्रोचमेन्ट भन्छन् नि, ओपन टु टेरिटोरियल एग्रेसन भने जस्तो सीमामा नाम मात्रकै हाम्रो सैन्य बलको उपस्थिति छ, सैन्य बल होइन, अर्धसैन्य बल वा प्रहरी बलको उपस्थिति छ। उनीहरूको सीमा सशस्त्र बल नै पनि ज्यादै नै शक्तिशाली, अत्याधुनिक हात हतियारले लैस, उनीहरूको ठाउँ ठाउँमा निश्चित किलोमिटर्समा वाच टावर्स छन्, सेन्ट्री पोस्ट छन्। त्यसो गर्दाखेरि उनीहरूको जमिन मिच्ने भन्ने त्यो दुस्वप्नको कल्पना गर्न पनि सकिँदैन। एउटा शान्तिप्रिय देश पनि हो, आफ्नै सिमानामा आफ्नै भूगोलमा सन्तुष्ट भएर बसेको देश हो। एउटा सुगौली सन्धितर्फ जाँदाखेरि त एउटा अङ्गभङ्ग भएको देश हो भन्ने गरेको छु मैले। ठुलो भूभाग त्यस सुगौली दुरभी सन्धिका कारण नेपालबाट चोइटिएको यथार्थ कसैले पनि भन्छन् नि, त्यसलाई बिर्सन मिल्दैन। अनि यो प्रधानमन्त्रीले भन्नुभएको नेपालले सीमा मिचेको भन्ने पनि ठाउँ छ, इन्डियाले पनि मिचेको भन्ने छ। मिलेर निगोसिएटिङ टेबलमा वार्तामा बसेर मित्रवत तरिकाले समाधान गर्नुपर्छ भनेर भन्नुभएको। अब त्यसलाई अन्यथा लिनु त किन पर्यो र? तर यो ठ्याक्कै कस्तो बेला आयो भन्दाखेरि टाइमिङ is of essence भन्छन् नि, त्यो बेला आयो जतिखेर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका मुखिया प्रमुख अध्यक्ष इन्डियाको भ्रमणमा जान लागेको बेला आयो। अनि यो बेला त्यो बेला आयो जतिखेर ठ्याक्कै अब कस्तो भन्दाखेरि त्यही विवादित लिपुलेखबाट नेपालको भूमि हामीले भनिराखेका छौँ करिब करिब 400 वर्ग किलोमिटरको भूमिमा लिपुलेखबाट, लिपुलेख भन्दा पनि अझ माथि लिम्पियाधुरामा हो हाम्रो त्यो पोइन्ट, ट्राइल्याट्रल पोइन्ट भनेर लिम्पियाधुरा पनि नेपाली भूभाग हो भनेर भनिराखेको अवस्थामा चीन र इन्डिया अब तीर्थयात्रीहरू यो मानसरोवरको यात्रा गर्ने समय सुरु भयो। त्यसका लागि यो जुन महिनादेखि नै, आज जुन 1, जुन महिनादेखि नै यो 1000 इन्डियन तीर्थयात्रीहरूलाई कैलाश मानसरोवर को तीर्थयात्रा गराउने तयारी चलेको छ जुन महिनादेखि नै। त्यो तयारी ठ्याक्कै अब त्यो भ्रमण, त्यो तीर्थाटन सुरु हुन लाग्दै गर्दाखेरि ठ्याक्कै यो अभिव्यक्ति आयो प्रधानमन्त्री शाहको। असाध्यै नबोल्ने मान्छे भनेर आलोचित, तर अहिले हेर्दाखेरि चाहिँ उहाँले एक किसिमले नबोलेरै संसदलाई सम्बोधन नगर्दाखेरि नै पनि ठिक गरिराख्नु भएको रहेछ कि भन्ने दुःखका साथ भन्नुपर्छ। भन्नेले टोन स्लिप भनेका छन् कुनै रास्वपाकै माननीय हुन् क्यारे, तर म यसलाई भन्छु tongue slip. It's a major tongue slip. यो साह्रै ठुलो यसको रेपरकसन्स भन्छन् नि, यसले नेपालको सीमा सम्बन्धी वार्तामा बस्दाखेरि कुराकानी गरेर यसको समाधान गर्दाखेरि टेरिटोरियल एग्रेसनको जुन डेमोग्राफिक एग्रेसनको कुराहरू छ त्यसमा संवाद गर्न बस्दाखेरि नेपालको स्थितिलाई कमजोर बनाउने म चाहिँ देख्छु। यो त्यसैले मलाई दुःखपूर्ण लागेको। प्रधानमन्त्री जस्तो व्यक्तिले यदा कदा संसदमा उपस्थित भएर बोल्दाखेरि अलिकति अध्ययन, विशद अध्ययन गरेर यसको भविष्यमा के कस्तो असर पर्छ, संस्थागत स्मृतिमा यसको के कस्तो असर पर्छ भन्ने कुराको असाध्यै विचार गरेर बोल्नु पर्थ्यो। यहाँनिर चुकेको देखियो प्रधानमन्त्री। कस्ता सल्लाहकारहरू छन् उहाँका, विज्ञहरू कस्ता छन् उहाँको किचन क्याबिनेटमा, त्यसको एउटा झझल्को झल्को दिएको छ। त्रस्त हुनुपर्ने अवस्था छ। साथै संसद पनि एउटा युद्धभूमि जस्तो देखिएको छ। हानाहानमा काटा हानाहान जस्तो, मुक्कामुक्की जस्तो, धक्कामुक्की जस्तो नेपालको संसदमा यति धेरै आक्रामकता, यति धेरै हस्टिलिटिज भन्छ नि जसलाई, त्यो देखिएको थिएन। दुःखपूर्ण लाग्यो। यो संसदीय इतिहासमा एउटा कालो अध्याय भन्नु पर्ला यसलाई मैले। अनि यो केअस, एउटा डिभाइडेड हाउस भन्छन् नि, एउटा घर नै विभाजित छ, संसद नै विभाजित छ। यो कोको होलोका बीच विनम्रता साथ फेरि अरू कुनै उपयुक्त समयमा भेटौँला भनेर रवि लामिछानेजीले भनिदिएको भए हुन्थ्यो। भनिदिनु भएन जस्तो लाग्छ। संसद उहाँ इन्डियाको भ्रमणमा आजै जानु हुँदैछ, उडी पो सक्नुभयो कि जे होस् त्यो क्यान्सल भएको मलाई थाहा छैन। छिमेकी हौँ, मित्र राष्ट्र हौँ, विवादहरू छन्, स्वीकार गर्नुपर्छ, तर फेरि पनि त बस्न सकिन्छ। कन्सटेन्ट कम्युनिकेसनमा, कन्सटेन्ट कन्ट्याक्टमा रहौँ। आफ्ना चासोका विषयहरू राखौँ, अहिलेलाई चाहिँ क्षमा प्रार्थी छु भन्न पनि सकिन्थ्यो होला। त्यति नजिकको छिमेकी हो, मित्र राष्ट्र हो, नबुझ्ने कुरै छैन। त्यो सम्बन्धमा चिसोपना आउँदैन, छैन पनि, त्यो भनिएको हो, चलि नै राखेको छ। साथै यो एउटा परराष्ट्र मन्त्रालयको विज्ञप्ति यसै सम्बन्धमा के आयो भन्दाखेरि, छनक मैले बुझेको, म गलत हुन सक्छु, पाठकगण विज्ञजन जो हुनुहुन्छ सच्याइदिनु होला। यो नदीले बहाव परिवर्तन गरिराख्ने, मिएन्डरिङ रिभर्स भन्छ नि, त्यसले आफ्नो प्राकृतिक बहाव परिवर्तन गर्ने, जस्तै वर्षायाममा एकातिर मिचेर च्यापेर बग्ने जुन प्रवृत्ति छ, त्यसका कारण त्यो नेपालको जग्गा उतातिर परेको धेरै उदाहरणहरू छन्। त्यसमाथि एउटा बाक्लो बलियो उपस्थिति भएको उनीहरूको, अनि हाम्रोतिर चाहिँ नेपाली राज्यको उपस्थिति नै शून्य प्राय भएको अवस्थामा सीमा सशस्त्र बलका अधिकारीहरू, जवानहरू आएर सीमा सार्दै नेपाल मिच्दै अगाडि बढेको जुन जवाहरलाल नेहरूको एउटा फ्रन्टियर पोलिसी भनिन्थ्यो, त्यो भनेको चाहिँ जहाँसम्म सकिन्छ त्यो ओपन ट्र्याक्ट, जताततै खाली भूभाग छ, कतै बस्ती बसेको छैन, कुनै देशको उपस्थितिको सङ्केत पाइँदैन भने त्यहाँसम्म अगाडि बढ्ने भन्ने फ्रन्टियर पोलिसी। त्यसैलाई अहिले पनि इन्डियाले आक्रामकता साथ अगाडि बढाइराखेको जस्तो म बुझ्छु। यसो जुन प्रवृत्तिहरू, यो सीमा अतिक्रमणका प्रवृत्तिहरू देख्दाखेरि मैले त्यस्तो बुझेको छु। दार्चुलाको सदरमुकाम को छेउमा पनि केही समय अघि त्यो त्यस्तो किसिमको घटनाको समाचार आएको थियो। अनि म त्यो नेपाल भेरिफाइड न्युज भन्ने एउटा पब्लिकेसनमा काम गर्दाखेरि मैले त्यहाँको व्यक्तित्वहरूसँग कुराकानी गरेर यस सम्बन्धमा लेखेको पनि छु। एकदमै अब्जेक्टिभ हुन खोजेको हुँ, कुनै देश विरुद्ध विष वमन गर्न खोजिएको अर्थमा नलियोस्। नेपाल साँच्चै नै मर्कामा परेको बुझ्छु मैले, जति पढेको छु, जति हेरेको छु, जति देखेको छु, त्यसका आधारमा एउटा ठुलो देशको लागि त्यसो गर्नु शोभा दिँदैन, सुहाउँदैन। त्यसले एउटा छिमेकीका जायज स्वार्थहरूमाथि कुल्चेर कस्तो किसिमको एसियाली शताब्दीमा प्रवेश गर्दैछन् हाम्रा दुई छिमेकी, लिपुलेख घटनाले देखाइराखेको छ। त्यस्तै अन्य अन्य घटनाहरू बेला बेलामा एउटा सानो देशका आफ्ना संस्थागत कर्मचारीहरूलाई कमजोरीहरूलाई पनि देखेको नदेखे गरेर थर्काउने उत्तरी छिमेकीको पनि पटक पटक अभिव्यक्तिहरू आएका छन्, आलेखहरू त्यस्तै किसिमकाहरू आएका छन्। त्यसले गर्दाखेरि एउटा सानो छिमेकीको एउटा पुरानो देश, ज्यादै पुरानो देश हो नेपाल, पुरानो मध्येकै संसारकै पुराना मध्येका देशहरूमध्ये एक हो नेपाल। त्यसका स्वार्थहरूको त सम्बोधन गर्न सकिँदैन, जायज स्वार्थहरूको त सम्बोधन गर्न सकिँदैन। त्यसलाई थर्काएर कुल्चेर त्यसका कोर इन्ट्रेस्ट को परवाह नै नगरिकन एसियाली राजमार्गमा कुदेर कुन चाहिँ उचाइमा पुगिने हो, दुई छिमेकीले विचार गरून् भन्छु। एउटा फिक्स्ड बाउन्ड्री प्रिन्सिपलको कुरा गर्दै थिएँ। त्यसमा के हुन्छ भन्दाखेरि नदीले बहाव परिवर्तन गरे गरोस्, गरे पनि गर्छ नै, नदीले बहाव परिवर्तन गर्छ। जस्तै कोशी बहाव परिवर्तनका लागि असाध्यै प्रसिद्ध नदी मानिन्छ। त्यसै गरेर हाम्रा अरू खोलाहरूले, नदीहरूले पनि बहाव असाध्यै परिवर्तन गर्छन्। तर एउटा कोअर्डिनेट्स हुन्छ नि, ल्याटिट्युड, लङ्गिट्युड आदिको आधारमा यो भूमि यस देशको हो भन्न सकिन्छ। त्यसैले फिक्स्ड बाउन्ड्री प्रिन्सिपल मैले बुझेसम्म त्यसैका आधारमा टेकेर नै हो हामीले आफ्नो भूभाग हाम्रो हो भनेर दाबी गर्ने।
नत्र भने नदीले त सबै बगाएर लैजान सक्ला, बाउन्ड्री पिलर्स पनि बगाएर लैजान सक्ला। तर त्यो कोअर्डिनेट्सका आधारमा दाबी गर्दाखेरि त्यो वैज्ञानिक हुन्छ, हाम्रो हात माथि पर्छ। तर जता जता नदीले बहाव परिवर्तन गर्दै जान्छ, त्यसै गरी सीमा पनि सर्दै जान्छ भने चाहिँ हामी थप ठुलो भूभाग गुमाउन बाध्य हुनेछौँ। यति कुरा परराष्ट्र मन्त्रालयले सोचोस्। अनि एउटा विशद वार्ता होस्, जब द्विपक्षीय सीमाविदहरू, इतिहासकारहरू आदि इत्यादिको विज्ञहरूको उनीहरूको राय सल्लाह लिएर सीमा विवाद सल्ट्याउने भन्ने कुरा आइसकेपछि हामीले गृह कार्य असाध्यै गम्भीर भएर गर्नुपर्छ। ज्यादै विद्वानहरू, ज्यादै अध्ययनशीलहरू तथ्यहरूलाई तोडमरोड गरेर इतिहास जित्नेको त लेखिन्छ, इतिहासको दिशा मोड्ने प्रयास हुन सक्छ। नेपालको हात 50को सन्धि, सुगौली सन्धि भन्दा पनि अझ तल पार्ने उपक्रम हुन सक्छ। त्यसका लागि सरकारले तयारी थालोस्। मैले त यसो भन्छु, के भन्दाखेरि यति साह्रो विवाद आइसकेपछि विपक्षी दलहरूको कौन कितने पानी में है भन्छन् नि, साँच्चै नै एउटा होस् नहोस् यो पारित हुने सम्भावना त कतिको छ, छैन जस्तो लाग्छ। तर एउटा यस सम्बन्धमा प्रधानमन्त्रीले यसरी संसदमा नेपालले नै भूमि मिचेको छ इन्डियाको पनि भनेर भनिएको तथ्यभन्दा अलि पर नै रहेको यस कुरालाई, यस अभिव्यक्ति विरुद्ध खेद प्रस्ताव संसदमा दर्ज गराओस्। अनि यो एउटा प्रिन्सिपल्ड स्ट्यान्स नै लिने हो भने एउटा प्रतीकात्मक रूपमा जति नै सानो सङ्ख्यामा भए पनि यो अभिव्यक्ति देश विरुद्ध, नेपालको दीर्घकालीन हित विरुद्ध छ भन्ने साँच्चै एउटा कन्भिक्सन छ भने त्यो कन्भिक्सन कसरी देखाउने त? नेपाली लोकले हेरिराखेको छ है, प्रतिपक्षी दलहरूलाई पनि। एकपटक सजाय दियो, तर कोर्स करेक्सन गर्छन् भने उनीहरूको सत्ता शक्तिमा आउने फेरि फेरि पनि अवसर रहन्छ नै। त्यस्तो अवस्थामा साँच्चै नै नेपालका राष्ट्रिय स्वार्थहरूप्रति संवेदनशील छ नेपालको प्रमुख प्रतिपक्ष छ भने साँच्चै नै एउटा प्रतीकात्मक रूपमा नै किन नहोस्, एउटा अविश्वास प्रस्ताव संसदमा दर्ता गराओस् प्रमुख प्रतिपक्षले। हेरौँ न त, नहोला, तर एउटा सलिड अब्जेक्सन, आफ्नो अडानप्रति दृढ छ भने त्यति गर्दा हुन्छ जस्तो लाग्छ। बाँकी त संविधानविदहरूले के के यस सम्बन्धमा सुझाउनुहुन्छ त्यो पनि सुन्न पाऊँ। आजको प्रस्तुति यतिमै सीमित गरौँ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, प्रतिक्रिया दिने गर्नुहोस्, लाइक गरिदिनुहोस्। नागरिक पत्रकारिताको पक्षमा प्रयास गरिराखेका छौँ भनेर त भन्दा भन्दै घाँटी सुकिसक्यो। धन्यवाद।